नमस्ते हजुरहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ बौद्ध धर्म सम्बन्धी सन्देशहरू सुनाउने क्रममा आज केवल एउटा सन्देश मात्र नभई जसलाई एकचोटि पूर्ण श्रद्धा र विश्वास गरी पाठ गर्नाले मात्र पनि सम्पूर्ण क्लेशहरू हटेर दुर्गतिहरूबाट पार भई अमिताभ बुद्धको सुखवती भवनमा जन्म लिन सक्ने सम्पूर्ण प्रणिधानहरूको राजा आर्यभद्रचर्याप्रणिधानराजा, जसलाई हामी भोट भाषामा फाक्पा जाङ्बोचेबी मोलामकी ग्याल्बो भन्छौँ, त्यसैलाई म नेपाली भाषामा पाठ गरेर सुनाउन चाहन्छु। यसलाई नेपाली भाषामा अनुवाद गर्दाखेरि शब्दहरू धेरै थोरै भएको कारण जसरी हामीले भोट भाषामा जस्तै लाया मिलाएर पढ्नु अलिक गाह्रो भएकोले यसलाई सिधै र बिस्तारै पढ्ने कोसिस गर्नेछु र हजुरले पनि भिडियोमा हेरेर मसँगै पढ्ने कोसिस गर्नुहोला, ताकि हजुरले पनि यस प्रार्थना मोलम पढेको अपार पुण्य लाभ गर्न पाओस् र हजुरको सम्पूर्ण क्लेशहरू हटेर भविष्यमा अमिताभ बुद्धको क्षेत्रमा जन्म लिन सकोस्, जसबाट हजुर पनि चाँडै नै यस संसार रूपी दुःखबाट पार भएर बुद्ध हुन सक्नेछ। यस प्रणिधान मोलमलाई पाठ गर्नु अगाडि म हजुरलाई के बताउन चाहन्छु भन्दाखेरि यस प्रणिधान मोलममा चारवटा भागहरू छन्, जसमध्ये पहिलो सप्ताङ्ग वन्दना, जुन हामी बौद्ध मार्गीहरूलाई धर्म गर्नलाई एकदमै सरल तरिका हो। दोस्रो भागमा मूल प्रणिधान, तेस्रो भागमा यस प्रणिधानलाई पाठ गर्नुको लाभ के के छ त्यो बताएको छ भने चौथो भागमा यस प्रणिधानलाई पाठ गरेर जति पनि पुण्य हामीले सञ्चय गरेका छौँ त्यस पुण्यलाई परिणामना गर्ने भाग बताएको छ। यस प्रार्थनामा केवल 62 वटा श्लोकहरू मात्र भएकोले कृपया हजुरहरूले यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सुन्नु या हजुरहरू पनि यस प्रार्थनालाई सुरुदेखि अन्तिमसम्म धैर्यपूर्वक एकदम श्रद्धा र विश्वासपूर्वक यस प्रार्थनालाई पाठ गरिदिनुहोला भन्न चाहन्छु। अब हामी समय खेर नगरिकन प्रार्थना पाठ गर्नतर्फ लागौँ है त। आर्यभद्रचर्याप्रणिधान स्तोत्र। अनि बोधिसत्व महासत्व समन्तभद्रले यिनै बताउन सकिने र बताउन नसकिने बुद्ध क्षेत्रका परमाणुहरूका कण बराबरका लोक धातुहरूमा कल्प र कल्प समूहहरूलाई प्रकाशित गर्दै भूयासी मात्रामा गाइएका यी गाथाद्वारा प्रणिधान गर्नुभयो। दशै दिशाका सम्पूर्ण लोक धातुहरूमा तीनै कालका जति पनि नरसिंहहरू छन् ती सबैलाई काया वाका र चित्तले प्रसन्न भइकन वन्दना गर्छु। भद्रचर्याको प्रणिधानको बलले गर्दा सबै बुद्धहरूतिर मन फर्काएर सबै क्षेत्रका परमाणु बराबर कायाहरूद्वारा सबै बुद्धहरूलाई प्रणाम गर्छु। एउटा धुलोको कणको टुप्पामा जम्मा जम्मी सबै धातुका कण जति बुद्धहरू बोधिसत्वहरूको बीचमा विराजमान हुनुहुन्छ र यसरी नै सम्पूर्ण धर्मधातु नै पूर्ण रूपमा बुद्धहरूद्वारा भरिएको छ भनेर भावना गर्छु। तिनैहरूमा विराजमान भएका बुद्धहरूलाई अक्षय वर्णका सागर तथा सबै स्वर्ग अङ्गहरूका सागरद्वारा उहाँहरूको गुणको प्रशंसा गरी सबैलाई स्तुति गर्छु। उत्तम पुष्प तथा उत्तम माला, उत्तम बाध्या विलेपना छत्र, उत्तम दीप र उत्तम धूपद्वारा ती तथागतहरूलाई म पूजा गर्छु। त्यस्तै सुमेरु सम्मान उत्तम वस्त्र, उत्तम सुगन्ध, चूर्णपुट तथा अरू सम्पूर्ण विशिष्ट वस्तुहरूको समूहद्वारा ती तथागतहरूलाई पूजा गर्छु। जति पनि अनुत्तर र उदार पूजाहरू छन् ती सबै सम्पूर्ण बुद्धहरूलाई मनले चढाउँछु र भद्रचर्याको भावनाको बलले सम्पूर्ण बुद्धहरूलाई वन्दना र पूजा गर्दछु। राग, द्वेष र मोहको कारणले काया वाका चित्तद्वारा मैले जति पनि पाप गरेको हुला ती सबै पापहरूलाई हजुरहरूको सामु प्रतिदेशना गर्दछु। दशै दिशामा शैक्ष अशैक्ष प्रत्येक बुद्ध तथा बोधिसत्वहरूले जे जति पुण्य गर्नुभएको छ ती सबै पुण्यहरूको म अनुमोदन गर्छु। दशै दिशामा जति पनि बोधि ज्ञान प्राप्त गरी असङ्ग भएर लोक प्रदीप भएका छन् ती सबै बुद्धहरूलाई धर्मचक्र प्रवर्धन गर्नुहोस् भनी म अध्येषणा गर्छु।
निर्वाण दर्शाउन चाहने जति पनि तथागतहरू छन् उहाँहरूलाई हात जोडी सम्पूर्ण प्राणीहरूको हित र सुखको निमित्त सबै क्षेत्रका रज बराबर सङ्ख्याका कल्पहरूसम्म स्थिर भएर यहीँ बस्नुहोस् भनी याचना गर्छु। यसरी वन्दना, पूजा, पापदेशना, पुण्य अनुमोदना, अध्ययना र याचना गरेर ममा सञ्चय भएका जति पनि पुण्यहरू छन् ती सबैलाई बोधिको लागि परिणामना गर्छु। यहाँसम्म सप्ताङ्ग वन्दना थियो। अब यसबाट मुनि मूल पाठ प्रणिधान यानि मोलम सुरु हुन्छ। अतीतका बुद्धहरू पूजित होउन् र अहिले दशै दिशाका लोकहरूमा धारण गर्ने जति पनि बुद्धहरू छन् ती पनि पूजित होउन्। जति पनि अनागतका बुद्धहरू छन् तिनीहरूको पनि चाँडै नै मनोरथ पूर्ण भई बोधि ज्ञानमा बुद्ध होउन्। दश दिशामा रहेका जति पनि क्षेत्रहरू छन् ती सबै परिशुद्ध र विशाल होउन् र बोधि वृक्ष राजमा पुगेका बुद्ध र बोधिसत्वहरूले परिपूर्ण भइरहुन्। दशै दिशामा रहेका जति पनि प्राणीहरू छन् ती सबै सधैँ सुखी र निरोगी होउन्। सबै जगतका व्यक्तिहरूको धार्मिक स्वार्थ पूर्ण होस् तथा उनीहरूको इच्छा सिद्धि होस्। मैले बोधिचर्या पालन गरिरहँदा सम्पूर्ण गतिका सबै जन्महरूमा जाति स्मरण होस्, च्युति उपपत्ति भएको कुरा सम्झिन सकौँ तथा सधैँ म प्रव्रजित होऊँ। सबै तथागतका शिक्षाको अनुसरण गर्दै भद्रचर्या पूर्ण गर्दै सधैँ विशुद्ध, निर्मल, अखण्ड तथा अछिद्र शील पालना गरौँ। देवताको भाषाले, नागको भाषाले, यक्ष, कुष्माण्ड तथा मनुष्यका भाषाले र जगतका जति पनि भाषाहरू छन् ती सबै भाषाहरूले धर्मदेशना गरौँ। जति पनि पारमिता पूर्ण गर्न लागिरहेका बोधिसत्वहरू छन् तिनीहरूको चित्त बोधिज्ञान गर्ने कार्यबाट कहिल्यै पनि विचलित नहोस् तथा उनीहरूका जति पनि पाप र आवरण छन् ती सबै बाँकी नरहिकन नाश होउन्। कमलमा हिलो र पानी नलागे झैँ तथा आकाशमा सूर्य र चन्द्र नअड्के झैँ लोकका गतिहरूमा कर्मक्लेश तथा मारको पथबाट विमुक्त भई चर्या गरौँ। सम्पूर्ण अपाय गतिका दुःखहरूलाई शान्त पार्दै सम्पूर्ण जगतलाई सुखमा स्थापित गर्दै सबै दिशाहरूमा जति पनि क्षेत्रका मार्गहरू छन् ती सबैमा सम्पूर्ण जगतको हितको लागि चर्या गरौँ। बोधिसत्वहरूको चर्याको अनुसार चर्या गर्दै बोधिचर्यालाई परिपूर्ण गर्दै भद्रचर्यालाई प्रभावकारी बनाउँदै सम्पूर्ण भविष्यका कल्पहरूमा चर्या गरौँ। मेरो समान भद्रचर्या पालना गर्ने व्यक्तिहरूसँग मेरो नित्य भेटघाट भइरहोस् र काया, वाका र चित्तद्वारा एकै चर्याको प्रणिधान गर्दै चर्या गरौँ। जति पनि मेरो हितको कामना गर्ने कल्याण मित्रहरू तथा भद्रचर्या पालना गर्न उपदेश दिने व्यक्तिहरू छन् उनीहरूसँग सधैँ सम्पर्क भइराखोस् र उनीहरूप्रति म कहिल्यै पनि विरक्त नहौँ। बोधिसत्वहरूलाई वरिपरि लगाएर बसेका बुद्धहरूको मैले आफ्नो सम्मुखमा सधैँ दर्शन पाऊँ। भविष्यका सबै कल्पहरूमा खिन्न नभइकन उहाँहरूको उदार पूजा गरौँ। जिनहरूको सद्धर्मलाई धारण गर्दै बोधिचर्यालाई प्रकाश गर्दै भद्रचर्यालाई परिशोधन गर्दै भविष्यका सबै कल्पहरूमा चर्या गरौँ। सबै भवहरूमा घुम्दै गर्दाखेरि ज्ञान सम्भार र पुण्य सम्भारलाई अक्षय अवस्थामा पुर्याउँदै प्रज्ञा, उपाय, समाधि, विमोक्ष आदि सबै गुणहरूको अक्षय कोष नै हो। बोधिचर्या गर्दाखेरि मैले एउटा रजकणको अग्रभागमा जम्मा जम्मी रजकण बराबरका बुद्ध क्षेत्रहरू र ती क्षेत्रहरूको बीचमा अचिन्त्य बुद्ध र बोधिसत्वहरू विराजमान भएको देखु। यसरी बाँकी नराखी सबै दिशाहरूमा बालजनहरूको मार्गमा हिँड्दा रौँका अग्रभागमा तीनै कालका बुद्धका समुद्रहरू नै भएका क्षेत्रका सागरहरूमै अवतरण गरौँ र त्यस हिसाबले कल्प समुद्रसम्मै चर्या गरौँ। एउटै वचनका पनि स्वर्ग अङ्गहरू, समुद्र समानै हुने हिसाबले सम्पूर्ण बुद्धहरूका स्वराङ्गहरूले विशुद्ध भएको र सम्पूर्ण बुद्धहरूको प्राणीहरूको आशय अनुसार घोष गर्न सक्ने जुन वाक हुन्छ त्यस्तो स्वरमा म सधैँ प्रवेश गरौँ। तीनै कालका सम्पूर्ण बुद्धहरूले अक्षय घोष र भाषामा धर्मचक्र प्रवर्धन गरिराखेको बेलामा बुद्धिको बलले म प्रवेश गरौँ। एकै क्षणमा अनागतका सबै कल्पहरूमा म प्रवेश गरौँ। त्यस्तै तीनै कालका कल्पहरू बराबरका क्षणहरूको करोडौँ सङ्ख्यासम्म प्रवेश गरेर चर्या गरौँ। तीनै कालका नरसिंहहरूलाई एकै क्षणमा दर्शन गर्न सकौँ। मायागत विमोक्षको बलले नित्य उहाँहरूको क्षेत्रमा प्रवेश गरौँ र उहाँहरूको गोचर बनौँ। तीनै कालका जति पनि बुद्ध क्षेत्रका समूहहरू छन् ती सबैलाई एक रजकणको अग्रभागमा राख्न सकौँ र यसरी सबै दिशामा रहेका तथागतहरूको क्षेत्र समूहमा अवतरण गरौँ। जति पनि अनागत लोक प्रदीपहरू छन् ती सबैले बुद्ध बनी धर्मचक्र प्रवर्धन गरी शान्त निर्वाण भएर देखाउँदा ती सबै नाथहरूको सामु म उपस्थित हौँ। सबैतिर वेगले युक्त भएको ऋद्धिको बलले, सबैतिर फर्केको ज्ञानको बलले, सबैतिर गुणै गुणले युक्त भएको चर्याको बलले, सर्वत्र व्याप्त मैत्रीको बलले, सर्वत्र शुभ भएको पुण्यको बलले, आसक्ति नभएको ज्ञानको बलले, प्रज्ञा उपाय र समाधिको बलले बोधि बललाई बढाउँदै, कर्मको बललाई परिशोधन गर्दै, क्लेशको बललाई बेसरी दबाउँदै, मारको बललाई बलहीन बनाउँदै भद्रचर्याको सबै बललाई पूर्ण गरौँ। क्षेत्रहरूका समुद्रलाई विशोधन पार्दै, सत्वहरूका समुद्रलाई मुक्त पार्दै, धर्महरूका समुद्रलाई दर्शन गर्दै, ज्ञानहरूका समुद्रमा डुबुल्की मार्दै, चर्याहरूका समुद्रलाई परिशोधन पार्दै, प्रणिधिहरूका समुद्रलाई परिपूर्ण गर्दै, बुद्धहरूका समुद्रलाई पूजा गर्दै, कल्पहरूका समुद्रसम्म खिन्न नभई बोधिचर्या गरौँ। जति पनि तीनै कालका तथागतहरूले पालना गरिने बोधिचर्या तथा विशेष प्रणिधानहरू छन् ती सबैलाई मैले पूर्ण गरौँ र भद्रचर्याद्वारा बोधिज्ञान लाभ गरौँ। सबै तथागतहरूको ज्येष्ठ पुत्र समान भएका समन्तभद्र नामका विद्वान बोधिसत्वको समान चर्यालाई पालना गर्न आफूले गरेका यी कुशलहरूलाई म परिणामना गर्छु। समन्तभद्र बोधिसत्वका जस्ता काया विशुद्धि, वाक विशुद्धि, मनो विशुद्धि, चर्या विशुद्धि, क्षेत्र विशुद्धि आदि छन्, जस्ता परिणामना र भद्र विशुद्धिहरू छन् त्यस्तै मेरा पनि होउन्। सबैतिर शुभ मङ्गल गर्ने भद्रचर्या र मञ्जुश्रीको प्रणिधान चर्या अनुसारको चर्या गरौँ र भविष्यका सबै कल्पहरूमा खिन्न नभई ती सबै क्रियाहरूलाई बाँकी नराखी पूर्ण गरौँ। मेरो चर्याको यति उति भन्ने प्रमाण नहोस्, मेरो गुणको पनि प्रमाण नहोस्। यसरी अप्रमाण चर्यामा रहेर ती सबै तथागतहरूका विगुर्वितलाई जानु। जहिलेसम्म आकाश रहिरहला त्यस्तै जहिलेसम्म प्राणीहरू रहिरहलान्, जबसम्म कर्म र क्लेशहरू रहिरहलान् तबसम्म मेरा उपर्युक्त प्रणिधानहरू रहिरहुन्। दशै दिशाका अनन्त क्षेत्रहरूलाई रत्नद्वारा अलङ्कृत गरी बुद्धहरूलाई प्रदान गर्न सकौँ। दिव्य सुख र मनुष्यका सुखले युक्त भएका क्षेत्रहरूको रजकण बराबरको सङ्ख्यामा कल्पौँ कल्पसम्म तथागतहरूलाई प्रदान गरौँ। यहाँसम्म मूल प्रणिधान प्रार्थना थियो। यहाँदेखि मुनि यस प्रणिधानलाई पाठ गर्दाखेरि लाभ हुने कुराहरू बताउनुहुन्छ। जसले यो परिणामनाहरूको राज समानको गाथालाई सुनेर एकपल्ट मात्रै पनि श्रद्धा विश्वास पैदा गर्ला र श्रेष्ठ बोधि ज्ञानका निमित्त प्रार्थना गर्ला, त्यो व्यक्तिको विशेष प्रकारको अग्रपुण्य हुनेछ। जसले यो भद्रचर्या प्रणिधान गर्छ त्यो व्यक्ति त्यसले गर्दा सबै अपायबाट रहित हुनेछ, कुमित्रबाट रहित हुनेछ र उसले चाँडै नै अमिताभ तथागतको दर्शन पाउनेछ। त्यस्ता व्यक्तिहरूको लाभ राम्रोसँग उपलब्ध भएको हुन्छ। उनीहरूको जीवन राम्रोसँग बाँचेको जीवन हो।
त्यस्ताहरूको यो मनुष्य जन्म स्वगत योग्य हुन्छ। उनै समन्तभद्रको स्थिति जस्तो छ उनीहरूको पनि चाँडै नै त्यस्तै अवस्था हुन्छ। अज्ञानको वशले गरेका सबै पञ्च अनन्तर्य पापहरू पनि यो भद्रचर्या पाठ गर्दा चाँडै नै सबै नाश भएर जान्छन्। असल ज्ञान, रूप, लक्षण, वर्ण र गोत्रले परिपूर्ण हुन्छ तथा तीर्थिक मार्गणहरूले पनि दबाउन नसक्ने भई ऊ तीनै लोकमा सर्वत्र पूजित हुन्छ। त्यो व्यक्ति चाँडै नै बोधि वृक्षराजतिर जान्छ। त्यहाँ गएर सत्वको हितका निमित्त बस्छ, बसेर बोधि ज्ञान लाभ गर्छ र धर्मचक्र प्रवर्धन गरेर सबै सेनासहित मारलाई नष्ट पार्छ। जसले यो भद्रचर्या प्रणिधान गाथालाई धारणा गर्छ, पढ्छ अथवा व्याख्या गरी धर्मोपदेश दिन्छ, त्यसले पाउने फल बुद्धले मात्र जान्नुहुन्छ। यसबाट विशिष्ट बोधि लाभ हुन्छ भन्ने कुरामा शङ्का नगरे हुन्छ। यहाँसम्म यस प्रणिधान प्रार्थना गर्दा हुने पुण्य लाभ बताउनु भएको थियो भने यहाँबाट त्यस पुण्यको परिणामना गर्नुहुन्छ। जसरी शूर मञ्जुश्रीले यसलाई जान्नुहुन्छ, त्यस्तै समन्तभद्रले पनि जान्नुहुन्छ। उहाँहरूका अनुसार शिक्षा लिँदै गरेको म पनि यी सम्पूर्ण कुशलहरूलाई परिणामना गर्दछु। तीनै कालका बुद्धहरूले जुन परिणामनालाई अग्रकोटिको भनेर वर्णन गरेका छन्, त्यही परिणामनाद्वारा मैले यी सबै कुशलहरूलाई उत्तम भद्रचर्याका निमित्त परिणामना गर्दछु। म मर्ने बेलामा सबै आवरणहरूलाई हटाएर आफ्नो सामु अमिताभ तथागतको दर्शन गरौँ र उहाँकै सुखवती भुवनमा जाउँ। सुखवती भुवनमा गएर पनि मैले गरेका यी सम्पूर्ण प्रणिधानहरू मेरो सम्मुख रहुन् र तिनीहरूलाई एउटै पनि बाँकी नहुने गरी पूरा गरी यो लोक जबसम्म रहन्छ तबसम्म सत्वहित गरिराखौँ। त्यहाँ रमणीय र शोभायमान जिनहरूको मण्डलमा रुचिर खालको उत्तम कमलमा उपपादुक जन्म लिए त्यही अमिताभ बुद्धका अगाडि नै मैले व्याकरण लाभ गरौँ। त्यहाँ त्यसरी व्याकरण प्राप्त गरेपछि अनेक किसिमका सयौं करोडौं निर्माण कायाहरू निकालेर दशैं दिशाहरूमा बुद्धिको बलले थुप्रै किसिमले सत्वहरूको हित गरौँ। यो भद्रचर्या प्रणिधानलाई पाठ गरेर जो पुण्य ममा सञ्चय भएको छ त्यो पुण्यको प्रभावले एकै क्षणमा सबै जगतका सत्वहरूका शुभ प्रणिधानहरू पूर्ण होउन्। यो भद्रचर्यालाई परिणामना गर्दा लाभ भएका विशेष प्रकारका जे जति अनन्त पुण्यहरू छन् ती पुण्यका प्रभावले दुःखको सागरमा डुबेको जगत चाँडै नै अमिताभको श्रेष्ठ पुरीमा जाओस्। यो थियो आजको हाम्रो मूल विषय। अब यसलाई नेपालीमा अनुवाद गर्नुहुने अनुवादकले यसबारे के भन्नुहुन्छ त्यो पनि सुन्नुहोला। बोधिसत्वले सधैँ भद्रचर्या सबै प्राणीहरूलाई कल्याण गर्ने आचरणको उत्तरोत्तर वृद्धिको लागि प्रणिधानहरू गरिरहनु पर्ने हुन्छ। यस्ता प्रणिधानहरू सूत्रहरूमा धेरै पाइन्छ। यो आर्य गण्डव्यूह सूत्रमा समन्तभद्र बोधिसत्वले गर्नुभएको प्रणिधान र त्यसको अनुशंसा एवं सार संक्षेप सहितको प्रणिधान हो र सबै प्रणिधानहरूको राजा समानको मानिन्छ। त्यसैले साधनाहरू सकेपछि प्रत्येक उपासक उपासिकाहरूले यसको नियमित पाठ गर्ने गर्छन्। त्यस्तै मर्न लागेको व्यक्ति या भर्खरै मरेको व्यक्ति या प्राणीको लागि श्रद्धा र करुणापूर्वक यो पाठ गरिदिएमा उक्त सत्व सुखवतीमा पुग्छ, दुर्गतिमा पतन हुनबाट बच्दछ। यो अपभ्रंश भाषामा छ र यसको नेपाली अनुवाद बुद्ध वज्रले गर्नुभएको हो।